लाग्यो रे भैतिर आँखैको निशाना ट्याक्कै मैतिर, लाजै लाग्यो रे भैतिर आँखैको निशाना ट्याक्कै मैतिर, कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल। यो गीतको पनि छुट्टै कहानी छ क्या। हाम्रो आदरणीय सर्जक अनि गायक पनि हुनुहुन्छ निश्चल दवाडी, उहाँले बनाउनु भएको गीत हो यो चाहिँ, लय शब्द नै उहाँको। अनि बाबु बेस्टु, बाबु कृष्ण परियार my best friend, मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ उहाँ। अनि हामी बोल्दा चाहिँ बेस्टु बेस्टु भनेर बोलिन्छ। र उहाँ र मैले अब गायौँ कि होइन, त्योभन्दा अगाडि बन्दगी भन्ने गीत आएको थियो नि त मेरै च्यानलबाट, अनि त्यो चाहिँ निश्चलजी र मैले गाएको थियौँ। अनि हामी सबै खेलेर यसो रमाइलो गरेको। त्यसपछि चाहिँ हामी कश्मिरे पछ्यौरी ल्याइसकेपछि 6 महिनासम्म त त्यो गीत एकदमै त्यो सोचे भन्दा नि निराश बनाइदियो क्या। 6 महिनासम्म त 1,70,000 भ्युज गएर ड्याममै न अगाडि जान्छ न तल झर्छ, यस्तो गाह्रो बनायो होइन। त्यसपछि अनि यो बेस्टुले त बेस्टु यार यत्रो खर्च गरेँ म त डिप्रेसनै जाने भएँ, म त के गर्ने होला यो गीतले त मलाई त यसो चल्न पर्ने गीत हो के भयो भन्ने कुराहरू सेयर गर्नुभयो। मलाई त अझै उहाँले त हामी दुइटै खेलौँ न त भन्नुभएको थियो कि, खेलौँ न त भन्नुभएको थियो। अनि मैले चाहिँ अरे मैले नै गाउने, फेरि मै खेल्दाखेरि गीत चलेन नि त आमा होइन, यस्तो ठोपराले के भिडियो खेल्ने भन्ने नि भयो। म आफूलाई चाहिँ अब हुन्छ नि त छुट्टै त्यो हुन्छ क्या, तर अर्काको लागि काम गर्दा बहुत सोच्नुपर्ने हुन्छ नि त। र अनि होइन तपाईँ एकदम राम्रो एकजना मोडलै लिएर खेल्नु न बेस्टु भनेर कुरा भएपछि उहाँले केपिनालाई लिएर खेल्नु भएको। अनि 6 महिनासम्म त गीत त पुरै उहाँ त म त डिप्रेसनै जान्छु क्या हो यार, मलाई त तनाव भयो टेन्सन भयो भन्ने जुन कुराहरूको नसोचेको चिजहरू भयो नि त। अनि मलाई पनि लास्टै पिर पर्ने के यो गीतले, आमा प्रभु त्यस्तो मजाले गाएको गीत चल्न पर्ने गीत किन चलेन, जस्तै अघि तपाईँले भन्नुभएको थियो नि गीत चल्यो मान्छे चलेन भने जस्तै भयो क्या। अनि के गर्ने त भनेको थियो। अनि हाम्रो भाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो आकाश गुरुङ भाइहरू के, उहाँहरू आकाश कि के हो त्यो भाइको नाम,
त्यो उहाँको डान्स स्टेपहरूले चलेको होइन।
त्यो भाइहरूको डान्स स्टेप एउटा थियो, त्यो डान्स स्टेपले त्यो लाजै लाग्यो हेरे भइतिर यस्तो राम्रो डान्स हेर्नु हान्नुभयो। त्यो डान्स स्टेप हानिसकेपछि एक हप्तामा त त्यो गीत त पुरै उकालो लगाइरहेको के एक हप्ताभित्र त यति राम्रो भ्यू गयो त्यो। त्यसपछि त ल ट्रेनिङ एक के अरे ग्लोबल एकचोटि 1-1.5 महिनामा त ग्लोबल हान्यो भन्दा त त्यो अभियसली सख्त के एकदम। अनि रमाइलो पनि भयो, खुसी पनि भयो। त्यही भएर
सबै चिजको समय आउँदो रहेछ है, भाग्य आउँदो रहेछ।
त्यो नै हो, म त्यही नै भन्छु।
धेरै गीत यस्ता छन् जसले चाहिँ धेरै पछि सफलता पाएका छन् क्या है।
हो नि यो गीतले पनि त्यही भन्छ। त्यही भएर अहिले चाहिँ म के सोध्छु भने राम्रो चिज गरे कर्म गरेपछि एक दिन एक दिन चाहिँ सफलता मिल्दो रहेछ भने यो गीतले चाहिँ चिनाएको।
चिनाएको।
हजुर, मैले विभिन्न ठाउँमा लाइभहरू गाएको थिएँ, कपाल कोरेर भनेर जुन लाइभ गाइसकेपछि चाहिँ मैले एकचोटि विदेश जाने अवसर पाएको थिएँ। अनि त्यसपछि चाहिँ निरन्तर अब गीतहरू नि चल्दै गयो। बन्दगी पनि एकताका त टिकटकमा त छ्यापछ्याप्तै आएको, आउँछ झल्को सुटु सुटु खान्छ मुटु कुटु कुटु भन्ने शब्द त अभियसली राम्रै गाएको हो। अनि त्यसपछि साथसाथै कश्मिरे पछ्यौरी, अहिले यो व्यस्तता चाहिँ कश्मिरे पछ्यौरीले नै हो। चरीले काफल खायो मायाले मोनी लायो, चरीले काफल खायो मायाले मोनी लायो, चरीले काफल खायो मायाले मोनी लायो, लै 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 चरीले काफल खायो मायाले मोनी लायो। त्यति धेरै याद त हुन्न, तर म अलिक चुलबुले टाइपकै थिएँ अरे है, छुच्ची छुच्ची टाइपकै थिएँ अरे भन्छन्।
छुच्ची हुनुहुन्छ?
त्यस्तो त होइन, जस्तै अब हुन्छ नि त अलिक एक ठाउँ नबस्ने के, चुलबुल चुलबुल त्यस्तो टाइपको थिएँ भन्नुहुन्छ क्या हाम्रो दिदी। मैले मभन्दा माथिको दिदीलाई जहिले रुवाउँथेँ अरे कि। त्यो दिदीले चाहिँ मेरो कपाल तान्ने होइन, अनि कपाल तान्ने, मैले चाहिँ कपाल तानेपछि मलाई यति रिस उठ्ने के। अनि त्यो दिदीलाई त मैले टोकिदिन्थेँ, अनि ए यो अनुहारमा त यस्तो नङ गाडेर चिठारिदिएर मैले त कस्तो गरिदिन्थेँ अरे म। अनि मेरो चाहिँ कपाल तानेको त बुवाले देख्नुहुन्थेन होइन, अनि दिदीको त त्यो सबै देखिन्थ्यो नि त, अनि गाली पनि खाइन्थ्यो।
चिथारेको। फ्यामिलीमा को को हुनुहुन्थ्यो?
मेरो त ठुलो परिवार हो, हामी त धेरै ठुलो जान्ने परिवारमा हुर्केको। अनि चारवटा त मेरो दाइ हो, भाउजूहरू चारवटा आठवटा भयो। अनि दिदीबहिनी त हामी छजना हो। छजनामा म चाहिँ म मुनि नि एउटा बहिनी हुनुहुन्छ, त्यसपछि म हो।
ए ओके। बाबा अनि मम्मी?
बाबा मम्मी हुनुहुन्छ। बाबा मम्मी अहिले बाबा 69 वर्षको हुनुभयो, मम्मी चाहिँ 71 वर्षको हुनुभयो।
ए मम्मी अझ जेठो?
जेठो हुनुहुन्छ बुवाभन्दा।
ए पहिला पहिला त्यस्तै चलन थियो क्या हो?
खै त्यो त भाग्यले अब जुराएर होला सायद। मलाई यहाँ पुर्याउनु मेरो बुवाको पनि हात हो के, नेगेटिभ सोच्नुहुन्न। नै त ऊ बेलामा त दोहोरी साँझमा काम गर्छ अरे, तेरो छोरी यसरी गीत गाउँदै हिँड्छ भन्दाखेरि त अलिकति मान्छे समाजमा त नराम्रै मान्छ नि त।
कुरा काट्दै थियो होला नि त दोहोरी साँझमा, तेरो छोरी बिग्रियो, अर्कोसँग लाग्यो।
कति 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 नि त्यस्तो त कति कति। तर बुवाले के भन्नुहुन्थ्यो नि, नानी तिमीले खुट्टा नबिराऊ, गर्न सबै हुन्छ, अब पैसा दिएर सपोर्ट पो गर्न सकिनँ, तर छोरीलाई आशीर्वाद चाहिँ छ हमेसा, बुवाको हात चाहिँ टाउकोमा हुन्छ मेरो। म फेरि बुवासँग अलि साथी जस्तो पनि छु क्या, मनको कुरा मम्मीलाई पनि भन्न सक्दिनँ तर बुवालाई भन्न सक्छु म। फेरि मान्छे उल्टो हुन्छ, मम्मीलाई सबै कुरा सेयर गरिन्छ भन्ने हुन्छ नि त, तर म चाहिँ बुवातिर अलि धेरै छु। फेरि एउटा कुरा अब मेरो बुवा चाहिँ अहिले एकदम रोगी हुनुहुन्छ क्या, दिनमा 8 देखि 10 वटा औषधि खानुहुन्छ दिनमा। मेरो बुवालाई चाहिँ समस्या बहुत दुःखले बचाएको नि मैले त, दाइहरू सबै परदेशमा।
ए
अनि मैले बुवाले जहिले पेट दुख्यो पेट दुख्यो भन्नुहुन्थ्यो, अनि हुन त सबै हुनुहुन्छ तर भोग्न चाहिँ मैले भोगेको छु कि त्यो कुरा। अनि सब पेट दुख्यो भन्नु नि, अनि डक्टरलाई देखाउँदा चाहिँ केही छैन भन्ने के। अनि मैले चाहिँ त्यो म्याग्दी तातो पानीमा डुब्यो भने चाहिँ त्यो दुखाइहरू यो नसाहरू चाहिँ सन्च हुन्छ अरे भनेको सुनेको थिएँ के। अनि होला भनेर अनि 7 दिन 9 दिनको लगेको खास, तर 7 दिनमै बुवाको पिसाब रोकिएर अनि गाह्रो भयो कि। अनि गाडी रिजर्भ गरेर पोखरासम्म ल्याएँ, अनि काठमाडौँसम्म ल्याउँछु भनेको भए चाहिँ मैले बुवालाई छोड्नु पर्थ्यो कि त्यति बेला।
गुमाउनु पर्थ्यो।
अनि त्यसपछि त्यहीँ पोखरामै एउटा हस्पिटलमा अनि गरेको, बुवाको त पिसाब जाम भएर किडनीसम्म हानिसकेको रहेछ, अनि पाइप लाएर तानेको थियो कि। त्यो पीडाहरू सबै देखेको छु, बुवालाई बोकेर हिँडेको छु। अनि त्यसपछि त्यतिखेर चाहिँ बल्ल मलाई एकदम धेरै बुवाको के त्यो पीडा हुन्छ नि बल्ल थाहा भयो कि। आमा त अभियसली मैले पनि भोगेको कुराहरू त आमाले जे भोग्नु भएको छ त्यो त मैले भोगेँ, तर बुवाको पीडा चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यतिखेर देख्दा थाहा पाएँ। अनि एउटा हाम्रै पाल्पाको दाइले, गुरुप्रसाद अधिकारी भन्ने दाइ हुनुहुन्थ्यो क्या, त्यो दाइले एउटा गीत गाउनु दिनुभयो। त्यो गाएपछि त दाइले झन् माया गर्नु थाल्नुभयो मलाई। अनि त्यहाँबाट तिमी के गर्छौ नानी अहिले भनेर सोध्नुभयो क्या उसले, के अरे जुजु दाइले। दाइ पहिला चाहिँ गेस्ट हाउसमा काम गरेको, अहिले चाहिँ यत्तिकै छु, काम खोजिरहेको छु, गर्न पाइरहेको छैन भनेको दाइले। तिमी गेस्ट हाउसमा काम गऱ्यो भने चाहिँ यसरी गीत सङ्गीतलाई टाइम दिन भ्याउँदैन, बरु तिमी त दोहोरी साँझमा काम गर्ने हो भन्नुभयो क्या। दाइले चिनेको एकजना सबिता गुरुङ भन्ने बहिनी सिस्टर हुनुहुन्थ्यो, अनि उहाँलाई म कुरा गरिदिन्छु जाऊ भन्नुभयो। अनि पहिलो मेरो दोहोरी भनेकै नागार्जुन हो के, माछा पोखरीमा। अनि त्यहाँ गीत गाएको। अनि यता फ्ल्याट लिएर बसेँ दाइसँग, हाम्रो बुढा चाहिँ नानी हेरेर बस्थ्यो कि। अनि नानी हेरेर बस्दा नि रुममा तास खेलेर साथीहरूसँग रमाइलो गरेर बस्थ्यो नि, नानी त पोटी गरेको पनि थाहा नपाएर बस्दिने कि, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त्यहाँ दोहोरीमा हिँड्दा हिँड्दा फेरि दिनमा यहाँ अनामनगर आउने अनि राति दोहोरी जाने गरेर काम गरेको। म फेरि यस्तो सोझो भएँ कि होइन, अब गाउँबाट आएको त्यस्तो लपन सपन नि थाहा भएन नि त। कसैले मैले गाएको गीत गाएर राम्रो लागेर कसैले टिप दिन्छ भने त्यो आफै लिनु पाउने रहेछ नि त।
त्यति बेला त मलाई थाहा भएन क्या, कसरी मलाई मन परेर 200-400 दियो भने नि ल्याएर स्टेजमा हालिदिन्थेँ क्या मैले चाहिँ। तर मलाई त्यो टिप चाहिँ नदिने क्या फेरि, म गीत गाउँदैन भनेर नयाँ भनेर मलाई हेपेर के, त्यो टिप चाहिँ नदिने फेरि मलाई।
सुरुमा हेपाइ पनि खाइयो
कति नि। अनि त्यहाँबाट त्यही साथीहरूले आजभोलि त्यो सम्झिरह होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि ब्याक बाइटिङ गर्ने कि मेरो पछाडि, जस्तै मैले अब मान्छे आएको बेलामा गाउन नपाउने, सुरुमा सिङ्गल गाएँ भने गाएँ, पछि त ठ्याक्कै छोप्न बाहेक अरू गीतै गाउनु पाउँथिनँ नि त। अनि पछि त जम्मा 3000 दिनुभएको के तलब त, रुम भाडै 6-7 हजार तिर्नुपर्छ। अनि त्यसपछि के गर्ने, मलाई त एकदम झन् जिउ काम्न थालेँ, के गर्ने अब, यसो गर्दा नि हुन्न उसो गर्दा नि हुन्न, नानी हेर्ने मान्छे नि चाहियो। अनि अल्छी चाहिँ अल्छी नै थियो क्यारो बुढा। या सरी ल यहाँबाट कुरा काटे नभन, तर काम गर्न अलि अल्छी नै मान्ने के। अनि नानु हेर्नु राखेँ, त्यहाँबाट आफू काममा हिँड्ने। बच्चै पनि भएर हो, सानै पनि त थियौँ नि हामी। अनि त्यसपछि स्ट्रगल हुँदै गयो। त्यो दोहोरीमा काम गरेपछि एकजना हाम्रो मिलन श्रेष्ठ भन्ने दाइहरू हुनुहुन्थ्यो क्या। अनि त्यसपछि सानु केसी दाइहरू नुवाकोटको हुनुहुन्छ, उहाँहरू काँठे गीत पनि गाइदिन्थेँ क्या मैले चाहिँ। अनि त्यति बेला त्यो दाइहरूले अनि गाउने भनेर गाइसकेपछि पहिला पहिला त स्वर राम्रो भयो भने पनि त मन पराउँथ्यो नि त, आजभोलि जस्तो होइन नि त। त्यति बेला त स्वर मिठो भयो भने पनि ओहो यसले चाहिँ मिठो गाउनु रहेछ, यसलाई चाहिँ राख्नुपर्छ भन्ने हुन्थ्यो क्या। आजभोलि पो राम्री चाहिन्छ चट्ट होइन, डान्स गर्ने यस्तो झलक झुलुक चाहियो। पहिला चाहिँ हुन्थेन है, हुँदैन भन्दा हुन्थ्यो फेरि। अनि त्यो दाइहरूले हुन्छ म उस गर्छु, यो बहिनीलाई एकचोटि के अरे राम्रो रहेछ हाम्रो नयाँ दोहोरीमा लैजाऊँ भन्ने कुराहरू गऱ्यो। अनि हुन्छ भने। अनि नागार्जुनमा हुँदाखेरि त्यहाँको साउले यो केटीले त न ड्रेस लाउनु जान्छ, मान्छे पनि भ्यात्तै मोटी नै मोटी, कि त यसलाई ड्रेस चेन्ज गराइदियो राम्रो गराएर लिएर आऊ, होइन भने भोलिबाट नआइज भन्नु भन्ने गऱ्यो मलाई। अनि नजाम भने घरमा समस्या यस्तो छ जाम भने, त्यसो स्ट्रगल गर्दै आइयो। पछि अर्को दोहोरीमा मिठो गाउनु रहेछ बहिनी, तिमी 9000 दिन्छु आउँछौ भनेर कुराहरू गर्नुभयो कि दाइले। अनि मेरो भाडा त तिरिन्छ नि त भन्ने म त एकदम एकछिन पनि नसोची ओके भन्थेँ मैले।
जस्तो तपाईँले 3000 कमाउँदाखेरि अब भाडा तिर्न पनि गाह्रो थियो, नानीलाई बिरामी हुन्थ्यो होला, खानु पर्थ्यो, त्यो बेला कसरी म्यानेज हुन्थ्यो?
एक कुरा न अब बच्चाले त चुसिरहने होइन, मेरो साथमा 20 रुपियाँ चाउचाउ किन्न नि पैसा नभएको के। अनि त्यो बेलामा कसलाई भन्ने त, कसलाई भन्ने उस पनि छैन, अनि बुवा मम्मीलाई भन्ने कुरा भएन। आजसम्म घरको कुरा लिएर माइतमा अहिलेसम्म रुन गएको छैन, म देखाएको छैन, सँगै हुँदा देख्यो होला छुट्टै कुरा। र अर्को कुरा त्यो 20 रुपियाँ चाउचाउ किन्न पैसा नभएर म बिरामी नै भएँ कि। बिहानदेखि साँझसम्म खान नपाएपछि मान्छे बिरामी हुँदैन, हिजो के खाइयो त्यो थाहै छैन। अनि बिरामी नै होला जस्तो जिउ तात्तिने, छोरी रोएको रोइ हुन्छ नि, त्यस्तो हुँदाखेरि एकजना मभन्दा मुनि बस्ने एकजना गुरुङनी दिदी हुनुहुन्थ्यो क्या। अनि त्यो दिदीले मलाई ए दिपिका के रहेछ तल आऊ भन्नुभयो। त्यहाँबाट नानी बोकेर गएँ। अनि के त सन्चो छैन नानी भन्नुभयो। अनि ठिक छु दिदी भनेर मैले सास पनि नआएको के, अब बच्चाले चुसिरहेछ नि त, अनि कसरी सास आओस् त, के खानालाई त्यो छैन भनौँ भने कसलाई भनौँ होइन। अनि दाजुभाइ नै आफ्नै स्ट्रगलमा छन् बिचरा, उनीहरूलाई दुःख देखाएर नि क्या नि हो। दिदीबहिनी नि अब आफ्नै आफ्नै पारामा त अहिले त त्यस्तै छन् बिचरा, पहिला त झन् कस्तो थियो। अनि त्यसपछि त्यो दिदीले मैले चाउचाउ पकाएको छ, बासी भात छ, आइज म एक्लै, कस्तो उसले देख्यो कि त्यो अवस्था देख्यो नि त, एक्लै खान झ्याउ लाग्यो, हाम्रो केटाकेटी पनि कता गएको नि, चाउचाउ पकाएको छ बासी भात छ आइज खाना भन्नुभयो कि। त्यो खाँदा चाहिँ म कसम त्यो दिदीलाई भगवान् मानेको हो क्या मैले त्यति बेला चाहिँ। त्यो खाइसकेपछि चाहिँ मलाई आँट आयो। अनि त्यसपछि त्यो दिदीलाई हग गरेर रोएँ नि म बेसरी।
जब खान नपाएको बेलामा कसैले त्यो बासी भात दिँदा पनि अमृतै खाए जस्तो हुँदो रहेछ। अनि त्यो दिदीलाई नै आज धेरै मिस गरेँ यहाँबाट। र अर्को कुरा त्यहीँबाट स्ट्रगल हुँदै गयो, धेरै कुराहरू भोगियो जिन्दगीमा।
जस्तै
छन् नि अब जस्तै अब दोहोरीमा, त्यसपछि त दोहोरीमा काम गर्दै गरिसकेपछि त त्यहाँ घुम्टे भन्ने त्यही अहिले चाहिँ फेसबुकको भएको छ कि के भएको छ, बिजी मल अगाडि त्यहाँ काम गरेर पछि म विदेश गएँ, दुबई गएँ।
कुन देश जानुभयो?
दुबई जाने मौका मिल्यो, 11.5 महिना बसेँ। त्यसपछि चाहिँ राम्रो कमाइ भयो कि त्यतिखेर कपाल कोरेर भन्ने लाइभ दोहोरीहरू पनि उस गर्दै गएँ।
त्यो कहाँको कहानी हो? कति महिनासम्म चाहिँ बाथरुमको पानी खाएको?
म भन्छु ल। अनि त्यसो 11.5 महिना बसेर आएँ होइन, त्यतिखेर चाहिँ मैले पैसा पनि राम्रो कमाएँ कि। 11.5 महिना बस्दाखेरि मैले सरी 11.5 महिना बस्दाखेरि मैले फ्यामिलीको किस्ता पनि तिरेँ। अनि फेरि यस्तो मेरो बुढालाई त्यस्तो नराम्रो भन्न नि मिल्दैन, उहाँ अलि रोगी पनि थियो कि, अलिकति निमोनियाको रोगी, झ्याप्पै विदेश जान पनि नमिल्ने, घरमै अब खतरा खुत्रुक त्यस्तै। अनि त्यसपछि आएपछि चाहिँ मैले नगरकोट दोहोरी साँझमा काम गरेँ, नगरकोटमा काम गरेँ, दरबारतिर काम गरेँ। काम गरेपछि फेरि पहिला कमाएर तिरेको चिज त सकिसक्यो, फेरि यहाँ गर्न पर्यो। अनि मैले सासू सबै फ्यामिली यहीँ ल्याएर राखेँ कि। त्यसपछि त मैले कमाउन सक्ने यताउता भएपछि घर बसेर डबल खर्च हुनुभन्दा यहाँ ल्याएर राखेपछि त सिङ्गल खर्च हो नि त होइन। घर पनि पठाऊ, फेरि यहाँ पनि त्यत्तिकै तिर सबै गर्नुभन्दा सबैलाई यहीँ ल्याएपछि चाहिँ एउटै खर्चले टार्छ भन्ने भयो कि। म त सानै उमेरदेखि व्यवहारिक भएँ कि धेरै कुरामा, फ्यामिली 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 भएँ। अनि त्यसपछि दोहोरी साँझमा नि हिँड्ने, अनि कति मान्छेले त मन नै पराउँथ्यो दोहोरीमा आउँदाखेरि, जस्तै हुन्छ नि, हो तिमी यस्तो राम्रो लाग्यो, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु कति।
आश्वासन दिने
अनि तर मलाई चाहिँ छोरीको बुढाको मायाले त्यस्तो हुनै दिन्थेन क्या, फ्यामिलीको मायाले।
आउँछ नि, आश्वासन दिने मान्छेहरू, युज गर्ने मान्छेहरू
किन नआउने, डाहा गर्ने पनि हुन्छन् फेरि पछाडि बसेर यस्तो नराम्रो नराम्रो वर्डहरू दिन्थे मलाई, गर्न सक्ने के होइन, फिरिक फिरिक भन्छ भन्ने त्यस्तो थियो।
है।
सायद मैले तिनीहरूको कुरा सुनेर ब्याक भएको भए आज ब्याकै हुन्थ्यो होला, आज यो ठाउँमा आउनु।
कुरा काट्ने कमी छैन यो संसारमा।
जम्मै कुरा काट्ने नै हो,
खुट्टा तान्ने पनि।
खुट्टा तान्ने पनि
हाम्रो त हाइट सानो छ, कसरी तान्थ्यो होला है खुट्टा।
हो नि। खुट्टा तान्नलाई हाइटै चाहिँदैन नि मान्छेले। यसले कुनै पनि होस् कि, चाहे तपाईँ होस् चाहे म हुँ, कसैले पनि प्रगति गर्यो भने अलिकति डाहा त हुन्छ कि मान्छेलाई।
पक्कै पनि, पक्कै पनि। त्यसरी मेरो त प्रगति नै भएको छैन, मेरो डाहा कसले गर्दा है।
तपाईँको डाहा त छ छ छ छ, किनभने यस्तो हुन्छ फेरि यस्तो कसैले सपोर्ट गरेर एउटा गीतमा लगानी हालिदिन्छ त गाना त भनेर त्यसरी आएको भए चाहिँ उहिले आउँथ्यो होला होइन, धेरै मिहिनेत गर्नु पर्थेन होला, दोहोरी साँझमा 6-7 वर्ष काम गर्नै पर्थेन होला। त्यो माध्यमै माहौलै मिलेन, अब हुँदा पनि भएन। अब छोरीको माया बुढाको माया त्यस्तै भयो। अनि फेरि यस्तो हुँदो रहेछ क्या, घर परिवार सम्हाल्न बहुत गाह्रो हुँदो रहेछ क्या। आज यो यसको चित्त बुझाउँछु भन्दा अर्कोको चित्त दुखिरहेको हुँदो रहेछ, अर्कोको चित्त बुझाउँछु भन्दा अर्कोको चित्त दुखिरहेको हुँदो रहेछ।
जसले धेरै घर परिवार छ ऊ जहिले एक्लो हुन्छ है, फेरि प्राय एक्लो भएर आउँछ है।
आज एक्लै छु म, एक्लै छु। परेको खण्डमा सबैले सम्झिनुहुन्छ मलाई, तर आफूलाई पर्दाखेरि भन्ने मान्छे कोही हुन्न, कसलाई भन्ने त। तर हिजोको दिनहरूमा बहुत अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्ने हुनुहुन्छ एकजना ब्याक सपोर्ट, मेरो भेना हुनुहुन्छ। फेरि म गलत सोच्नु होला, भेना हुनुहुन्छ। उहाँले चाहिँ तर सपोर्ट पछि खण्डमा चाहिँ सपोर्ट गर्नुभयो। उहाँले सपोर्ट गरेपछि चाहिँ मलाई अगाडि बढ्न नि सजिलो भयो। त्यही भएर अगाडि बढ्नको लागि चाहिँ कसै न कसैको सपोर्ट चाहिँ चाहिन्छ नै। फ्यामिलीको सपोर्ट त छँदैछ, त्यो आफ्नो ठाउँमा छ।